सन् 2028 को ओलम्पिकमा समेत क्रिकेट समावेश भइसकेको परिप्रेक्ष्यमा एसियाली खेलकुदको महत्व झन बढेको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले बताएका छन्। सन् 2010 देखि एसियाली खेलकुदमा क्रिकेट प्रवेश गरेपछि नेपालले छनौट चरण पार गर्दै मुख्य प्रतियोगितामा पदक जित्ने सपना बोकेर अघि बढ्नुपर्ने उनको भनाइ छ। टी20 फर्म्याटको खेलमा कुनै पनि प्रतिद्वन्द्वीलाई कमजोर आँक्न नहुने भन्दै उनले सचेत गराएका छन्। नेपाली टोलीको तयारी सन्तोषजनक रहेको बताउँदै सचिव खड्काले क्यान, राष्ट्रिय खेलकुद परिषद, राखेप र सम्पूर्ण क्रिकेट प्रेमीहरूको तर्फबाट टोलीलाई सफलताको शुभकामना दिएका छन्।
नेपाल क्रिकेटको अहिलेको वर्तमान अवस्थामा जुन नेपाल क्रिकेटले जुन साथ सहयोग पाएको छ र क्रिकेटको लागि पनि अब विश्वकप खेलिसकेपछि सायद अब हामी 2028मा ओलम्पिकमा पनि क्रिकेट इन्क्लुड भइसकेको हुँदा एसियन गेम्स 2010देखि पहिलोचोटि जब इन्ट्रोड्युस भयो एसियन गेम्समा एज अ कन्ट्री हामीले जब यो क्वालिफिकेसन खेलेर जब हामी मेन टुर्नामेन्टमा जब क्वालिफाई भएर जानुपर्नेछ, अहिलेदेखि नै त्यो मेडल लिने सपना चाहिँ बोकेर हामी जानुपर्छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले आगामी प्रतियोगिताका लागि नेपाली खेलाडीहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। टोलीको तयारी र योजनाबारे जानकारी दिँदै उनले खेलाडीहरूले पछिल्लो समय पर्याप्त क्रिकेट खेलेकाले उनीहरू उच्च मनोबलका साथ मैदान उत्रिने विश्वास व्यक्त गरे।
Yeah, the boys are well prepared. They've had plenty of cricket in the recent last couple of weeks, the national team and the A team. So everyone in the room's been playing plenty of cricket. We've trained well the last 2 days, getting back into T20 cricket, and we're not taking this Asian Game qualifier very lightly. So we're there to win, and we're there to win well. So we're looking forward to it. An opportunity to qualify for a tournament that is going to be played in a country that hasn't hosted international cricket before.
जापानमा हुन लागेको यो प्रतियोगितालाई प्रशिक्षक लले एउटा महत्त्वपूर्ण अवसरका रूपमा व्याख्या गरे। त्यस्तै नेपाली राष्ट्रिय टी20 क्रिकेट टोलीका कप्तान दिपेन्द्र सिंह एरीले आगामी सिङ्गापुर भ्रमणका लागि टोलीको तयारी तीव्र र उत्साहजनक रहेको बताएका छन्। कप्तान एरीले हाल टोलीको वातावरण अत्यन्तै सकारात्मक रहेको र खेलाडीहरू उच्च मनोबलका साथ अभ्यासमा व्यस्त रहेको जानकारी दिएका छन्। उनले टोलीको वर्तमान लय र तयारीलाई हेर्दा सिङ्गापुरमा हुने प्रतिस्पर्धामा नेपालले राम्रो नतिजा हासिल गर्ने विश्वास व्यक्त गरेका छन्।
अहिले टिमको माहौल हेर्दाखेरि एकदमै राम्रो छ। सो अब त्यही सिङ्गापुरमा पनि अब राम्रो नतिजा लिएर आउनेछ। Thank you.
Nepali टोलीले पछिल्लो समय आफ्नो प्रदर्शनमा सुधार गर्दै वैदेशिक भ्रमणका लागि विशेष तयारी गरिरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले एसियन गेम्स छनौटमा दिपेन्द्र सिंह एरीको कप्तानीमा खेल्दैछ। टोलीमा दिपेन्द्रसँगै रोहित पौडेल, कुशल भुर्तेल, आसिम शेख, कुशल मल्ल, सन्दीप लामिछाने, करण केसी, सम्पाल कामी, सन्दीप जोरा, लोकेश बम, शेर मल्ल, नन्दन यादव, साब आलम लगायतका खेलाडीहरू समावेश छन्। टोलीमा कुशल मल्लले पुनरागमन गरेका छन्।